कति झरेको, मेरै छोरा झरेर मऱ्यो यहाँबाट।
है।
मैले पेपरमा आउट गरेको थियो त।
तपाईँको आफ्नै छोरा पनि झरेर मरेको?
एउटा बिहारी केटा, एउटा मेरो केसर।
हजुर। हो।
सरकारलाई त के भन्नु र, वाक्का दिक्क भएको।
हजुर।
अब कहिले अहिले एउटा नेता आउँछ, बनाइदिइहाल्छु तपाईँको, एकदम बनाइदिन्छु, बाटो पनि बनाइदिन्छु एकदम। अब पहिले पनि मैले सोद्धाखेरि यहाँ चेकचाक गर्यो, अन्त यो ब्रिज र बाटो एकदम पास भएको छ।
हजुर।
फेरि लग गयो अहिलेसम्म। अस्ति बिष्ट आएर के भन्यो, म उसमा लेखेर दिन्छु, मलाई लेखेर दियो, म एनएसबी के अरे रेलवेलाई भनिहाल्छु।
नमस्कार दर्शकवृन्द, म केशव मोक्तान सम्पूर्ण दर्शकवर्गलाई हार्दिक स्वागत गर्न लागिरहेको छु र आज घरि हामी तकदाह आरआर खण्ड अन्तर्गत पर्ने रोङचोङ ग्राम पञ्चायतको 2493 बुथमा अन्तर्गत पर्ने यो एउटा जहाँनिर ऱ्याङखोलामाथि अवस्थित यो एउटा झोलुङ्गे पुल छ, त्यहाँनिर आएको छौँ। यहाँ तपाईँहरूलाई देखाउन लागिरहेको छु यो ब्रिजको अवस्था हेर्नुहोस्, यस्तो अवस्थामा छ। कुनै पनि यो समय दुर्घटनाग्रस्त, यसभन्दा अघि पनि दुर्घटनाग्रस्त भएर केही व्यक्तिहरूको यहाँ मृत्युसम्म भइसकेको समाचार हामीलाई प्राप्त भइसकेको छ र यसैलाई लिएर आज हामी यहाँ आइपुगेको छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यस्तो अवस्था छ, कुनै पनि समय यो अहिले हेर्नुहोस्, यो स्थानीय गाउँहरूले यसरी जोडजाड पारेर गइरहेको छ। अहिले यहाँ 80 वर्ष पुगेको वृद्धदेखि लिएर सम्पूर्ण यो रोङचोङदेखि रोलोक वाङ्पु हुने जति पनि मानिसहरू छन् यही रोड, यही झोलुङ्गे पुल भएर आउने गर्छन्। यसभन्दा अघि पनि यो एउटा ब्रिज पनि थियो, तपाईँहरूलाई जानकारी गराएको। यो पुरानो ब्रिजलाई भत्काएर यो निर्माण गरेको, तर यो पनि आज आएर एकदमै पूर्ण रूपले नष्ट भइसकेको छ, तपाईँहरूलाई देखाइरहेको छु। र यो कुनै पनि समय यहाँ हेर्नुहोस्, पुरा खुट्टा पनि एकदमै छिर्न सक्ने सम्भावना रहेको छ। यहाँ तपाईँहरूलाई म देखाउन सक्छु, मेरो क्यामेराम्यान भाइलाई भन्छु, यो यहाँ हेर्नुहोस्, कुनै समय यो खुट्टा पनि छिर्न सक्छ, यस्तो अवस्थामा छ। अब हामीलाई चढ्नसम्म डर लाग्ने अवस्था यस्तो छ। हेर्नुहोस्, कुनै समय यो दुर्घटना छ, तल कति फिट, 100-200 फिट जस्तो छ, तल गएर खोला बगिरहेको छ। यस्तो अवस्थामा कुनै पनि समय यो पुलमा, यो झोलुङ्गे पुलमा दुर्घटनाग्रस्त हुने सम्भावना रहेको छ। न त यसभन्दा अघि पनि धेरैजना नेतृत्वका लिडरहरूले स्थानीय गाउँवासीको भनाइअनुसार उहाँहरूले नरिवलसम्म फुटाएर यसलाई निर्माण गरिदिने, शिलान्यास गरिदिने भइसकेको, शिलान्यास गरिसकेको छ। यो त आजसम्म हुन नसकेको कुरा बताइरहेको छ। तथापि यसलाई झट्टभन्दा झट्ट निर्माण गरिदिने हामी हाम्रो च्यानलको पक्षमा अनुरोध गर्दछौँ, नत्र भने यहाँ कुनै पनि समय दुर्घटना हुने सम्भावना रहेको छ।
भन्यो भने त्यस्तो त अब
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो एमबी तामाङ।
एमबी तामाङ है। र तपाईँ यहीँ बासिन्दा हुनुहुन्छ है। यो कति वर्ष भयो यो झोलुङ्गे पुल बनाएको?
यो त 20 वर्ष जस्तो भयो होला। घिसिङको पालि बनाएको त हो।
घिसिङको पालिमा है। त्यहाँदेखि यता रिपेयरिङहरू गरेको छैन?
रिपेयरिङ त योसँग त दुई खेप पो हुन्छ।
है।
दुई खेप गयो।
होइन, यो अस्ति तपाईँले अन्त यो यसलाई बनाइदिनु भनेर भन्नुभएको छैन कुनै नेताकोहरूलाई?
भनेको आउँछु लु, अब अस्ति आएको थियो।
हजुर, अहिलेसम्म बनाइदिएको छैन?
खोइ त अन्त ऊ चेकचाक पनि गरेको।
ए, चेक पनि गर्यो है। अनि सुन्नुहोस् न, अस्ति यहाँनिर त के अरे, अस्ति त के अरे नरिवल फुटाएर बनाइहाल्छ भनेर शिलान्यास पनि गरेको थियो भनेर सुनेको थिएँ नि।
नरिवल फुटाएको पनि मैले हो। अब कुरा त्यहाँदेखि भोट आइगयो, भोटमा त्यो पञ्चायत भोटमा त उसै लग भएको हिजो अस्ति पनि त आयो, सबै नेताहरू यहाँ आयो, थापाज्यू आउनुभयो।
है। हजुर, रतन थापा?
होइन, होइन।
अनित थापा। हजुर।
खोइ त।
हजुर, अरू को को लिडरहरू चाहिँ यहाँ आयो अहिलेसम्म?
लिडर जति त सबै आयो।
सबै आइसक्यो है।
आयो।
राजु विष्ट पनि आयो?
आयो, आयो, आयो। उसले चाहिँ भन्यो, रेलवेमा लेखेर दिनु नि मलाई भनेर यहाँको मेम्बरलाई भन्यो हो।
हजुर। हजुर।
अब हुन्छ भन्यो मेम्बरले।
हजुर।
त म एकदम तत्काल निकालिहाल्छु भन्यो। अब खोइ त, अब निकाल्ने अब।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 76।
76 है। र सम्पूर्ण आज हामी मिडियाबाट आएको छौँ है। र सरकारलाई के भन्न चाहन्छ यस विषयमा? र यो बाटो कहाँ जान्छ यो पनि अघि बताइदिनुहोस्। यो पुल भएर कतिजना हिँड्छ, कहाँ कहाँ जान्छ?
यो त तपाईँको खरसाङ।
खरसाङ है, रोलोक लङको भएर।
रोलोक, सेल्पु।
हजुर।
अन्त माथि के अरे सात घुम्ती के भन्छ, त्यहाँदेखि दिलाराम निस्किन्छ।
हजुर, हजुर।
दिलारामबाट त उता दार्जिलिङ, यता खरसाङ जान्छ।
पक्का पुल बन्यो भने चाहिँ राम्रो हुन्छ यहाँको मान्छेलाई?
राम्रो हुन्छ, बनाउँछु भन्दैछ, अब के गर्ने?
अहिलेसम्म बनाएको छैन।
बनाएको छैन अहिलेसम्म।
तपाईँले कति वर्ष भयो सुन्नु भएको यो बनाउँछु भनेको?
अरे म त जन्मै यहीँ हो मेरो।
हजुर, हजुर। कति वर्ष होइन, सरकारी पक्षले कहिलेदेखि बनाउँछु भनेर?
यो त तपाईँको 86 साल, 86 90देखि स्टार्टिङ नै एकदम छ।
यहाँ दुईटा पुल देखिन, यो चाहिँ पुरानो चाहिँ कहिले बनेको थियो?
यो चाहिँ तिस्रा पुल हो। यसको अर्को थियो पहिले, तपाईँको बाटो तल थियो नि त।
हजुर हजुर, बाटो पहिला थियो।
पहिलेको तल थियो त्यो 58मा न 68मा फ्लडले चलाइदियो।
हजुर
अन्त त्यहाँदेखि यो फ्लडको बादमा बनाएको।
हजुर हजुर,
यो त हिजो अस्ति भनौँ न घिसिङको टाइममा बनाएको।
यो चाहिँ सुभाष घिसिङको टाइम बनाएको। हजुर, तर यहाँ त अब यस्तो अवस्था रहेछ कि कुनै पनि समय यहाँ त झऱ्यो भने मान्छे अब यहाँ त
बस कति झऱ्यो त, मेरै छोरा झरेर मऱ्यो यहाँबाट।
है।
मैले पेपरमा आउट गरेको थियो त।
तपाईँको आफ्नै छोरा पनि झरेर भनेको।
एउटा बिहारी केटा, एउटा मेरो केसर
हजुर, हो, र
2001मा खसेको।
है यहीँबाट झरेर।
यहीँबाट यो तारको 16वटाको बिचबाट झरेको छ। त्यो ठाडो 16वटाको बिचमा झरेको। तबै पनि रिपोर्ट गर्यो, फोटो खिच्यो, सब लिएर गयो।
हजुर हजुर, सरकार पक्षलाई के भन्न चाहनुहुन्छ?
अब के गर्ने?
किनभने तपाईँ आफै त एकदमै पीडित हुनुहुँदो रहेछ है। तपाईँ आफ्नो एउटा छोरा पनि गुमाइसक्नु भएको छ यस पुलबाट है, र यतिको वर्ष तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
अब सरकारलाई त के भन्नु, वाक्का दिक्क भएको।
हजुर
अब कहिले अहिले एउटा नेता आउँछ, बनाइदिइहाल्छु तपाईँको, एकदम बनाइदिन्छु, बाटो पनि बनाइदिन्छु एकदम। अब पहिले पनि मैले सोद्धाखेरि यहाँ चेक चाक गऱ्यो, अन्त यो ब्रिज र बाटो एकदम पास भएको छ।
हजुर,
फेरि लग गयो। अहिलेसम्म अस्ति बिस्टा आएर के भन्यो, म उसमा लेखेर दिन्छु, मलाई लेखेर दियो, म एनएसबी के अरे रेलवेलाई भनिहाल्छु भन्यो।
तपाईँले लेखेर दिनुभयो
नाइ मैले होइन, मतलब मेम्बरलाई, मेम्बर थियो नि, मेम्बरलाई त्यसो भन्यो।
गाउँको यहाँको मेम्बरलाई?
म यहीँ थियो, यही देशमा थियो म।
हजुर हजुर, र सरकारले चाहिँ झट्ट बनाइदियो भने त राम्रो हुन्छ।
राम्रो हुने नि तपाईँको यो त कति कोट्याउँदैछु, कति सम्झायो बुझायो, खै हुन्छ हुन्छ भन्छ। अब नेता अब यो भोटसम्म मात्रै हो, त्यहाँदेखि भोलिपल्टदेखि
भोट सकेपछि फेरि कोही आउँदैन।
आउँछ, आउनु त भइहाल्छ तिम्रो, भइहाल्छ भइहाल्छ।
तपाईँको छोरा बितेको कति वर्ष भयो आज यो पुलबाट जाँदा?
अहिले 2000 म बितेको 2001मै सम्झना, मार्च महिना
धेरै वर्ष भयो है। र तर अहिलेसम्म बनेको छैन, यत्रो वर्ष बितिसक्दा पनि है।
खोइ त। त्यति बेला त्यो जब मेरो छोरा खस्यो, हामीले रिक्वेस्ट गर्यो पार्टीसँग, नेताहरूसँग बातचित गरेर उ गर्दाखेरि यो जाली चाहिँ दियो है। पहिले जाली थिएन,
यो जाली चाहिँ पछिबाट दिएको।
पछाडिबाट गरेको। अन्त पहिले चाहिँ काठको रेलिङ थियो, अब सबै बदमास मात्यो, हल्लायो, त्यो टुट्यो। अब त्यस्तो गरेर
सरकार पक्षबाट त्यति बेला केही सहुलियतहरू पाउनुभयो तपाईँले छोरा बितेको टाइममा? केही सहुलियतहरू
मैले क्रिया खर्च गरेँ 10,000 पाएको।
त्यति मात्रै पाउनुभयो है, अरू केही त्यस्तो भएन। भनेपछि अहिलेसम्म सरकारले कुनै पनि पार्टीले कुनै पनि सरकारले यसलाई सहयोग गरेको छैन। हुन्छ, धन्यवाद।
सुनमाया तामाङ।
कति वर्ष पुग्नुभयो?
पछि
80। कति वर्ष भयो पुल बनिएको?
पुल बनिएको त भयो नि थुप्रै।
हजुर, यस्तो वृद्धावस्थामा तपाईँ यसरी हिँडिरहनु भएको छ है, त्यो तपाईँलाई यस्तोमा डर लाग्दैन? किनभने यो त एकदमै छेड परिसकेको छ हो।
सबै छेड परेर
हजुर, के भन्न चाहनुहुन्छ? सरकारले बनाइदिनु भन्नुहुन्छ?
बनाउँछ भन्छ ठुलो ठालोहरू कतापट्टि यहाँ आएको पुल दक्षिणे पुर्यायो, त्यहाँदेखि त बनाउँछ बनाउँछ भन्छ, त्यो
हजुर, अन्त अस्ति होइन एकपल्ट त तपाईँको यहाँनिर नरिवल पनि फुटाएर तपाईँको 3-4 महिना अगाडि त बनाइहाल्छ भनेर भनेको अहिलेसम्म बनाएको छैन
केही बनाएको।
होइन। सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ अब? किनभने यत्रो वृद्ध 80 वर्ष पुगेर आज यहाँ हुनुहुन्छ है, र यस्तोमा यस्तो पुलमा हिँडिरहनु भएको छ, के भन्न चाहनुहुन्छ सरकारलाई?
अब ए पानी बनाउनु जानु पर्यो, ल्याउनु पर्यो, खोइ त
हजुर, यो बाटो कहाँ कता जान्छ?
यो बाटो
होइन, यता यता कता जान्छ?
यता त बस्तीमा जान्छ गाडी
सरकारले बनाइदियो भने चाहिँ राम्रो हुन्छ है।
हो हुन्छ खै
अहिलेसम्म बनाएको छैन। कति वर्ष भयो रिपेयरिङ गरेको चाहिँ?
अहिले रिपेयरिङ गरेको 4-5 वर्ष भयो होला रिपेयरिङ गरेको।
4-5 वर्ष चाहिँ भयो।
तपाईँको नाम के हो?
कमलै यही हो।
कहाँ बस्नुहुन्छ? कति वर्ष भयो यहाँ बस्नु भएको?
35 सम्म 35 नागेर 35
है, त्यो पुल बनाइदिएको छैन कसैले पनि? तपाईँलाई डर लाग्छ नि हिँड्दाखेरि, यस्तो अवस्था छ, राति कसरी हिँड्नुहुन्छ
हामी जोकेर हिँड्छौँ कि यहाँबाट एउटा नानी खस्यो, तपाईँलाई के जान्छ मरेन हौ, पैसा थियो उसको नानी बाँच्यो, बल्लमा झऱ्यो नि।
है? ए है। अनि अघि एकजना यहाँको आसिङले भन्नुभयो उहाँको छोरा पनि खसेर मरेको अरे भन्नुभएको, दुईजना।
दुईजना त्यो नानी त सिधै जाँदैथ्यो कि छेडे अरे नानीले स्वात्त बल्लमा झऱ्यो भगवान्।
ए है। तर पनि यहाँ त कुनै समय दुर्घटनाग्रस्त हुनसक्छ है। के भन्नुहुन्छ सरकारलाई चाहिँ, तपाईँ नेताहरूलाई के भन्नुहुन्छ?
नेताहरूलाई त बहुतै भनेको, यहाँकोहरूले नै ढङ्गै जाने नै।
हजुर,
हामीले विष्टजीलाई छोडिदियो पहिला,
मिस्टरज्यू बनाउँछ?
बा हेरिदिन्छ कि भन्दैछु।
मिस्टरज्यूले बनाउँछ कि जस्तो लाग्दैछ। अस्ति आएको थियो, के भन्यो, बनाइदिन्छु भनेको छ?
त्यो रिपेयरिङै भए पनि हुन्छ नि भन्छ।
रिपेयरिङ गरिदिनु पनि हुन्छ तपाईँहरू।
रिपेयरिङै भए पनि त कति दुःख छ नि त। मेरै छ नातिनीहरू दुईजना मसिनो,
हजुर, सानो सानो नातिहरू हिँड्छ है, तपाईँहरू कसरी चाहिँ लानुहुन्छ यसरी? स्कुलहरू जान्छ होला होइन?
कहाँ शारदा स्कुल पढ्छ, केटाकेटीले पुऱ्याउँछ नि बाबामा।
पुऱ्याउँछ है, नभएदेखि त यहाँ कुनै समय है।
अब यता झुनिन्छ उता झुनिन्छ, त्यत्रो नानी
बर्खामा चाहिँ कसरी यस्तो, बर्खामा चाहिँ कसरी हिँड्नुहुन्छ? किनभने यो त एकदमै, किनभने खोला बढेको हुन्छ है।
बहुत दुःख। त्यति बेला त हामी गाउँ मिलेर पनि खोज्छौँ।
तपाईँहरूले रिपेयरिङ गरेको यो चाहिँ?
यो मैले गएँ
तपाईँहरूले रिपेयरिङ गर्नुहुन्छ गाउँ मिलेर
मिल्दैन पनि हौ, बिहाले कहाँ के दिन्छ,
है?
मिल्दैन।
जति सक्दो चाहिँ सरकारले छिटो बनाइदियोस् भन्ने चाहनुहुन्छ?
माटो माथि चेक गरेको मेरोमा बस्यो 5-6 दिन, यहाँ खाए तापनि पर खाए तापनि त्यो माटो चाहिँ लग्यो 6 दिन बसेर।
अहिलेसम्म बनाइदिएको छैन। ल हुन्छ। तिम्रो नाम के हो?
निशा राई, ए निशा तामाङ।
निशा तामाङ। तिम्रो के भन्यो?
स्वर्णिम लिम्बू।
स्वर्णिम लिम्बू। कहाँबाट आउँछ?
रोलक।
र यस्तो पुल डेली यो पुल भएर हिँड्छ है तपाईँहरू, र के भन्न चाहनुहुन्छ सरकारलाई भन्नु त?
ए अब सधैँ यही पुल हिँड्छु। अब यस्तो यो कच्चा हाल्छ, यो यस्तो अर्को बनाइदियो भने सरकारहरूलाई राम्रो भन्न चाहन्छु हामी।
हजुर, पक्का पुल बनायो भने त राम्रो हुन्छ भन्न चाहनुहुन्छ? रोङचोङदेखि रोलक लङ्कु हुँदै खरसाङसम्मका मानिसहरू यस बाटोमा सिटोङदेखि रोङचोङ भएर जुन NH10 highway जुन लपुल रोड थियो, यो पुल भएर यो जुन तपाईँ देखिरहनु भएको छ यो झोलुङ्गे पुल भएर आवत गर्छन्। तर यो झोलुङ्गे पुलको अवस्था यस्तो भइसकेको छ, यहाँ तपाईँहरूलाई देखाउन लागिरहेको छु। यो पुल योभन्दा अघि पनि कतिजनाको मृत्यु भइसकेको स्थानीयवासीहरूले हामीलाई जनाइसकेका छन् र आज हामी यस ठाउँमा आएर यसरी रिपोर्टिङ गर्नु किन गरिरहेको छौँ भनेदेखिलाई यहाँनिर धेरैजना नेतृत्व गर्नुहरू आएर धेरैचोटि आएर उहाँहरूले नरिवलसम्म फुटाइसकेर पनि आज यस ब्रिजको यो झोलुङ्गे पुलको निर्माण नगरेको स्थानीय गाउँलेको गुनासो र एकजना वयोवृद्ध व्यक्तित्व एमबी तामाङ जसलाई हामीले आज यहाँ भेट गऱ्यौँ र उहाँ यहाँकै बासिन्दा हुनुहुन्छ, उहाँको जन्म यहीँ नै भएको र उहाँले बताएको छ उहाँको छोरा समेत यस जुन पुल छ पुलबाट झरेर उहाँको छोरा र एकजना उहाँको छोराको साथी पनि यस पुलबाट झरेर मृत्यु भएको उहाँले दुःखलाग्दो कुरा हामीलाई सुनाए। तर यति भइसक्दा पनि आज सरकारको आँखा खोलेको छैन र यसमा सम्बन्धित विभाग कसैको पनि आँखा खोलेको छैन। धेरैचोटि यस ठाउँलाई धेरै जना नेतृत्व गर्नेले आएर नरिवल फुटाएर बनाइदिन्छु भनेर उहाँहरूले गाउँवासीले जनाए तापनि आजसम्म आजको दिनसम्म पनि यो पुलको निर्माण भन्ने गर्न सकेका छैनन्। यद्यपि अहिले घरि हामीले देख्नमा के पाउँछौँ, आज यस पुललाई नवनिर्माण गर्नको साथै यहाँनिर एउटा पक्का पुल निर्माण गरिदिए असल हुने स्थानीयवासीहरूको भनाइरहेको छ र यहाँ तपाईँलाई म देखाइरहेको छु। र यो पुलको अवस्था एकदमै अहिले हामीलाई उभिन समय पनि डर लागिरहेको छ, किनभनेदेखि यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि यसरी यो काठको टुक्राहरू लगाएर राखिरहेको छ। यसर्थ सम्पूर्णलाई हामी जति पनि नेतृत्व पहाडमा नेतृत्व गर्नु हालैमा त केही दिन अघि मात्र यहाँ दार्जिलिङका सांसद राजु विष्टज्यू पनि यस ठाउँमा आएका थिए र उहाँले पनि निर्माण गरिदिन्छु भनेका छन् र यसै जिटिए कार्यपालक अनित थापाज्यूले पनि यसलाई निर्माण गरिदिन्छु भनेर वचन दिइसकेका छन् र नरिवलसम्म फुटाइसकेको धेरैवटा नरिवलहरू पनि यस नरिवलको फुटाइसकेको छ। यद्यपि आजसम्म कार्य भएको छ र झट्टभन्दा झट्ट कार्यमा परिणत होस् र फेरि पनि अन्यले जसरी एमबी तामाङका छोराले आफ्नो छोराले ज्यान गुमाउनु पर्ने अन्यले यसरी ज्यान गुमाउनु नपरोस् भन्ने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र पुललाई झट्टभन्दा झट्ट निर्माण गरिदियोस् भन्ने हामी हामीहरूको पक्षबाट अनुरोध गर्न चाहन्छौँ।